आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सन्तुष्ट हुनुहोस्। जय मसीह। आज बुधबार फेब्रुअरी 25 तारिक, फागुन 13 गते। आजको बाइबल खण्ड भजन सङ्ग्रह 103 को 2 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। तारको बारले विभाजित दुईवटा खेतका टुक्राको बारेमा एउटा अखबारमा कार्टुन अर्थात् व्यंग्यचित्र कोरिएको थियो। दुवै एउटै आकारका थिए। प्रत्येकमा प्रशस्त हरिया घाँस थिए। प्रत्येक खेतमा एउटा खच्चर थियो जसको टाउको तारको बारमा अड्किएको थियो। त्यसको टाउको तारले बेरिएको अर्कोपट्टिको चरनको घाँस खाने क्रममा अड्कन पुगेको थियो। प्रत्येक खच्चरको आफ्नै खेतको चरनमा घाँस भए तापनि छिमेकीको खेत बढी मनमोहक देखिन्थ्यो। यद्यपि त्यहाँ पुग्न बढी कठिन थियो। त्यसो गर्ने क्रममा दुवै खच्चरको टाउको बारमा फस्न पुगे अनि तिनीहरू आत्तिए र आफूलाई मुक्त गर्न नसकेर अनियन्त्रित रूपमा कराइरहेका थिए। त्यो व्यंग्यचित्रकार अर्थात् कार्टुनिस्टले छोटो शीर्षकसाथ त्यो परिस्थितिको वर्णन यसरी गरेका थिए, असन्तुष्टि। हामी प्रत्येकको लागि यहाँ एउटा शिक्षा छ। जब हामी आफूसँग के छैन वा अरू कसैसँग के छ भन्ने कुरामा ध्यान केन्द्रित गर्छौँ, तब हामी हाम्रो वरिपरि रहेका आशिषहरू देख्न असमर्थ बन्छौँ। दाउदले यस्तो लेखेका छन्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। लक्ष्य निर्धारण, ठूला कुराहरू प्राप्त गर्ने काम र आफूसँग भएको भन्दा बढी चाहना गर्ने काम असल कुराहरू हुन सक्छन्। यदि पहिलो तपाईँले त्यसो गर्न सहायताको लागि प्रभुतर्फ हेर्नुहुन्छ भने सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। यो कुरा तपाईँले भजन सङ्ग्रह 84 को 11 पदमा हेर्न सक्नुहुन्छ। र दोस्रो, परमेश्वरले यसमा काम गरिरहनुहुँदा तपाईँलाई उहाँले पहिले नै दिनुभएको कुरामा आनन्द मनाउनुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। त्यसै कारण परमेश्वरले दिनुभएको कुरामा सन्तुष्ट रहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।